सुरेशजी, जस्तो नि हाम्रा चाडपर्व सामाजिक सम्बन्धलाई व्यापारीकरणले अलिकति खलबलायो भन्ने खालका कुराहरू पनि भयो होइन। आजको दिनमा हामी उपभोगवादी भइरहेका छौँ, डेमोन्स्ट्रेसन इफेक्ट एकदमै ठुलो छ भन्ने कुरा गरिरहँदा नि अर्को चाहिँ जस्तो एउटा भावनाका कुराहरू हुन्छन् नि, चाडपर्व भनेको त भावना व्यक्त गर्ने एउटा माध्यम पनि हो नि। जस्तो दसैँ आयो, अब कति घर टिका टाँस्न बाँकी छ भन्ने खालको हामी गणना गर्छौँ। सहरमा भएकालाई गाउँमा जान हतार, गाउँमा भएपछि सहरमा फर्किन हतार, यो भागदौड नि एउटा चाडपर्वलाई हामीले किन एउटा आत्मीयतालाई जगेर्ना गर्ने पर्वको रूपमा लिन सक्दैनौँ? भागदौडमा किन सीमित भएका छन् हाम्रा चाडपर्व? देखावटी त भए भए।
हजुर, यसमा तपाईँको प्रश्नमा जानुभन्दा अगाडि म अर्थतन्त्रकै केही कुराहरूमा म कमेन्ट गरेर मात्रै त्यहाँ सुरु गर्नु जस्तो लाग्यो। उदाहरणको लागि यो अर्थतन्त्र र संस्कृतिको यो सम्बन्ध यो नौलो होइन, यो होइन एकदम नै पुरानो हो। र अर्थतन्त्रमा हामी इकोनोमिक्स चाहिँ दुईवटा हुन्छ भने फर्मालिस्ट र सब्सटेन्टिभिस्ट होइन। अब हिजोको तपाईँले चाहिँ भनौँ उदाहरणको लागि 20 वर्ष अगाडिको हामीले दिदीबहिनीहरूले दिने हामीलाई गिफ्टहरूमा मात्रै हेऱ्यौँ भने पनि त्यो तपाईँको एकदमै लोकल उत्पादनहरू हुन्थ्यो, केही चिज बाहेक होइन। मूल रूपमा आफैले उत्पादन गरेका, यहीँभित्र उत्पादन भएका, आफूले घरमा तयार गरेका होइन, यो चिजहरूले गर्दाखेरि त्यसमा एउटा आत्मीयता त हुन्थ्यो नै। तर अघि भने जस्तो अर्थतन्त्रलाई यसले तपाईँको के भन्छ टिकाउनै पुऱ्याउँथ्यो, टेवा पुऱ्याइराखेको थियो।
टेवा पनि पुर्याउँथ्यो विगतका दिनमा।
तर के भने अहिले हामीले नवउदारवाद त भन्यौँ होइन, तर किन उदारवाद नवउदारवाद जे भने पनि खालि त्यसले बजारले चाहिँ उसले मान्छेलाई त्यो उपभोक्ता मात्रै ठान्छ होइन, र सकेसम्म बुद्धि नभएको उपभोक्ता ठान्छ र उसले त्यो भयो भने सबभन्दा बजार सफल भयो। तर सँगसँगै नवउदारवादले अर्को के पनि अपेक्षा गर्छ भने त्यो नवउदारवाद भनेको तपाईँको आर्थिक प्रोजेक्ट मात्रै होइन, चाहे त्यो उदारवाद होस् चाहे नवउदारवाद होस्, दुइटैले कल्पना गरेको चाहिँ उसले एउटा खास खालको चेतना स्तर भएको मान्छे पनि हो चाहिँ भनिरहेको हुन्छ उसले होइन, उपभोक्ता पनि हो भनेर हुन्छ। अनि अब गर्नुपर्ने सरकारले अघि उहाँले भनिहाल्नुभयो होइन, कुमारजीले भन्नुभयो कि वास्तवमा सरकार भित्रैबाट कति कमजोर छ र हामी किन वास्तवमा असक्षम छौँ भन्ने खालको कुरा त उहाँले स्वीकारिसक्नुभयो। अब यो स्थितिमा हामीले अब सरकारी पाटोलाई धेरै कमेन्ट गर्नु आवश्यक छैन। तर दुईवटा कुरा चाहिँ के हो भने एउटा चाहिँ यस्तै बेलामा पनि बजार नवउदारवादले अघि परिकल्पना गर्ने भनेको त let the market decide होइन, अनि त्यसपछि गभर्मेन्टको स्टेटको चाहिँ एकदम नै मिनिमल
तर आजको दिनमा चाहिँ अराजकता भएको छ, पहिलो नियम नउदारवादको।
एक्ज्याक्टली हजुर। अब त्यो अवस्थामा के गर्नु पऱ्यो भने एउटा चाहिँ त्यो उपभोक्तालाई उसको उपभोक्ता क्षमता बढाउनको लागि राज्यले के काम गरिरहेछ, अर्को कुरा चाहिँ त्यो उपभोक्ताको चेतना तपाईँको सचेत उपभोक्ता बनाउनको लागि गर्नुपर्ने कामहरू कति भएको छ होइन, त्यो दुईवटा महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ। अनि यहाँनिर गइसकेपछि अब तपाईँकोमा फर्केर आउँदाखेरि चाहिँ हो यो भागदौड चाहिँ अब अहिले चाहिँ हाम्रो यो समाजको बनावट पारिवारिक संरचना हेर्नुभयो भने त्यस्तो देखिन्छ, परिवारका केही मान्छेहरू गाउँमा छन्, परिवारका केही मान्छे सहरमा छन्, अनि हाम्रोमा हो यातायात आदि इत्यादिको त्यो राम्रो व्यवस्था छैन, त्यसले गर्दा यो हामी यति भागदौडको जस्तो देखिन्छ होइन, र वास्तव स्वाभाविक पनि हो।
प्राविधिक मात्रै भयो क्या हाम्रो चाडपर्वको।
तर मूल रूपमा त्यो भागदौडभित्र नै पनि फेरि के हो भने त्यो भावना त समेटेरै हो नि होइन, कि म मेरो परिवारमा पुग्नै पऱ्यो, म आफ्नो बहिनीकोमा दिदीकोमा हातको टिका लाउनु गइहाल्छु अथवा म मेरो माइती पुगिहाल्छु होइन, म मेरो आफ्नो परिवारलाई भेट्न जान्छु, परिवारसँगै बसेर गर्ने भन्ने कुराले नै त्यो भागदौडलाई चाहिँ वास्तवमा अलिक बढी उ गरिराखेको हो होइन, त्यसलाई चाहिँ जोड गरिराखेको हो। त्यो भएर अघि भने जस्तो मूल रूपमा चाडपर्वले गर्नुपर्ने हाम्रो सांस्कृतिक पहिचान, यो त फेरि एउटा मूल रूपमा होइन, यसलाई अब हामीले पान नेपाली अथवा सम्पूर्ण नेपालीको नभनौँ, तर जसले चाडपर्व भन्छ उसको त पहिचान पनि हो नि होइन, पहिचान हुन्छ र त्यसले त्यो मान्छेहरूलाई, त्यो मनाउने मान्छेहरूलाई पहिचान दिएर हुन्छ होइन।
हरेक चाडका आफ्ना आफ्ना पहिचान छन् नि।
तपाईँ संस्कृतिविहीन मान्छे त हुन सक्नुहुन्न नि होइन। त्यो कारणले गर्दा यो खालको निर्माण गर्ने, यसलाई चाहिँ पुनरुत्पादन गरिराख्ने अनि सामाजिक सद्भाव, माया, प्रेम, भातृत्व चिजलाई जोगाइराख्नका लागि यो चाडपर्वको चाहिँ अर्थ छ। तर अब यहाँ के भयो भने तपाईँको प्रविधि भन्नुहोस् अथवा अरू बजार भन्नुहोस्, यसले चाहिँ त्यो बजारले निर्धारण गर्ने त्यो माया, जस्तै भनौँ न तपाईँले बहिनीलाई गिफ्ट दिने कुरा अथवा बहिनीले दाजुभाइलाई गिफ्ट दिने कुरा पनि अब तपाईँ के चाहिँ के गिफ्ट दियो भन्ने खालको कुरामा होइन, मलाई त यसपालि दाजुले चाहिँ यो आइफोन 7 गिफ्ट दियो नि भन्यो भने अब त्यस्तो बजार भइदियो क्या हो।
मायाको मानक चाहिँ अब उपहार हुने भयो। हो।
यहाँनिर चाहिँ समस्या हो, यहाँनिर चाहिँ समस्या हो। र यसलाई चाहिँ अघि हाम्रो केशव दाइले पनि भन्नुभयो कि वास्तवमा सचेत उपभोक्ता हामी बन्न सकेका छैनौँ, नम्बर 1। नम्बर 2 चाहिँ यो जुन हाम्रो त्यो सामूहिकता, सामुदायिकता होइन, यो चाहिँ बिस्तारै मर्दै गएको अवस्था हो अहिले। यो सबभन्दा त्यो पाटो कमजोर भएको कारणले गर्दा, नत्र त यो बजारलाई पनि तपाईँको टोल टोलमा हस्तक्षेप गर्न सकिन्छ। जस्तै हाम्रो टोल चाहिँ पटका मुक्त क्षेत्र होइन, हाम्रो टोलले चाहिँ यसपालि सामान्यतया यो जुन झिलिमिली नबाल्ने, पालामा बत्ती बाल्ने भनेर यसरी त्यो सामुदायिक र सामूहिकता क्या होइन, त्यो सामुदायिक र सामूहिक पहलले चाहिँ यसलाई फेरि हामीले त्यो बजार एकदम नै शक्तिशाली छ, तर त्यसलाई थोरै भए पनि हामी चाहिँ प्रतिवाद गर्न सक्छौँ, प्रतिरोध गर्न सक्छौँ, त्यसलाई रोक्न सक्छौँ।
त्यही त, जागरुक उपभोक्ताको हकमा हामी यसलाई अलिकति निरुत्साहित गर्न सक्छौँ भन्नुभयो होइन?
हजुर, र त्यो यो चाहिँ इन्डिभिजुअलको कुरा मात्रै होइन, व्यक्तिगत कुरा मात्रै होइन। हामीले अघि मैले भने त्यो सामुदायिकता क्या, त्यो कलेक्टिभिटी भन्ने कुरा चाहिँ हाम्रोमा एकदम नै कमजोर भएको छ।
सामुदायिक व्यक्ति व्यक्ति मिलेर न समाज बन्छ।
त्यो हाम्रो चाहिँ त्यो समुदाय, नेबरहुड भन्ने जुन कन्सेप्टहरू छ जो चाहिँ हाम्रो एकदम प्रबल थियो होइन, हाम्रो सामाजिकता त्यसले दिन्थ्यो, त्यो एकदम कमजोर भएको बेला छ। त्यसले गर्दा व्यक्तिले पनि के गर्न सक्ला, तर व्यक्ति एकदम नै निरीह हुन्छ, कमजोर हुन्छ, तर सामुदायिक पहलहरू त्यस्तो हुन सक्यो भने होइन, त्यसले चाहिँ एक हदसम्म, मैले अघि भने बजार यति ठुलो छ, त्यो एकदम नै पावरफुल छ, शक्तिशाली छ। सँगसँगै बजारको मात्रै कुरा छैन, यहाँ अघि उहाँहरूले त भन्नुभयो, तर त्यो व्यापारीहरूले चाहिँ यो एकदम नवउदारवादको सिद्धान्तअनुसार बजारलाई चाहिँ स्वतन्त्र छोड्नुपर्छ भनेर मात्रै भने होइन, त्यहाँ तपाईँको अनावश्यक नाफा लिन पाउनुपर्छ भने पनि हो, मनोमानी गर्न पाउनु, एक्ज्याक्टली हो हो हो।
हो, अराजकता हो नि त आजको दिनमा नवउदारवादको प्रथम नियम त त्यो भइरहेको छ नि त।
अनि तपाईँको के भने त्यो मनोमानी गर्न पाउनुपर्छ, हामीले भने जस्तो पाउनुपर्छ भने हो, त्यो अधिकार कहाँ आउँछ, त्यो अथोरिटी कहाँ आउँछ? बजारलाई मात्रै आउँछ? आउँदैन, त्यसको पोलिटिकल नेक्सस छ होइन। अर्को एनालाइसिस गर्नुपर्ने विषय त्यो हो। त्यो कारणले गर्दाखेरि यो बजार र नाफाखोरहरूको र राजनीतिज्ञहरूको नेक्ससले गर्दाखेरि हाम्रो बजार चाहिँ अनुशासनहीन भएको हो खास चाहिँ।
अर्को नि ढकालजी, जस्तो नि चाडपर्वको रौनक त वा भव्यता अब पैसाले मात्र निर्धारण गर्ने दिन आयो भनेर हामीले बहस गरिरहँदा नि होइन, यसलाई त ब्याक टु बेसिक भने जस्तै हाम्रो आफ्ना रुटहरूतर्फ त फर्किएर जानु पर्यो नि त। आजको दिनमा चाडपर्वलाई साँच्चीकै त्यसको एसेन्स, कोर एसेन्सलाई नमार्नको लागि अलिकति यो हुने खाने वर्गबाटै सुरु गर्नुपर्ने हो।
वर्गीय विभाजन होइन अब एकदम नै तपाईँको प्रबल छ र अनि यस्तो खालको अब उपभोक्तावादी संस्कृति भएको ठाउँमा उपभोक्ता संस्कृति मैले किन भनिरहेको छु भने त्यो चाहिँ नर्म्स भइसक्यो, तपाईँले त्यसलाई मूल्य मान्यताको रूपमा लिनुहुन्छ होइन, नत्र त उपभोक्ता चलन मात्रै हुन्थ्यो, अब प्रचलन होइन, उपभोग गर्ने प्रचलन होइन, उपभोग चाहिँ संस्कृति भयो तपाईँको। त्यसले गर्दा यो संस्कृति भइसक्यो भने मतलब मान्छेले त्यसलाई यस्तोसँग मूल्य मान्यताको रूपमा ग्रहण गरिसक्यो यो कुराहरू होइन।
वा
त्यो कारणले गर्दाखेरि यस्तो समाजमा यो वर्गीय विभाजन झन् बढी प्रबल भएर जान्छ, देखिन्छ।
चाडपर्व त झन् हामीले त्यसैको लागि उपयोग गर्ने एउटा थलोका रूपमा पनि त प्रयोग गरिरहेको छौँ नि त।
भयो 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 त्यही भनेको त्यसको चाहिँ
वर्गीय विभाजन झन् छरपष्ट हुन्छ। जस्तो उदाहरणको लागि एउटा व्यक्ति, एउटा सानो बालकले एउटा ठुलो पटाका पड्काइरहेको छ भने अर्को एउटा बालक जोसँग केही छैन होला, उसलाई त्यो पटाका पड्काउन मन लाग्छ वा झिलिमिली बत्ती त्यस्तै बाल्न मन लाग्छ होइन।
हजुर हो हो
त्यो नि त्यसले अर्को एउटा परिवार जोसँग केही छैन अलिकति हीनताबोध सृजना गर्छ।
हुन्छ,
हीनताबोध भएपछि उसलाई पैसा जहाँबाट पनि ल्याउनु पर्ने एउटा खालको मानसिकता आउँछ। यसले नि हामीलाई त खराब दलदलमा पो फसाउने हो कि चाडपर्वमा झन् यस्ता कुराहरू उजागर बढी हुन्छन्,
एक्ज्याक्टली एक्ज्याक्टली हजुर।
त्यो
त्यो रोक्ने कसरी?
मैले हजुर हो
हिंसाबोधले भोलि हिंसात्मक पनि बनाउँछ त्यो बच्चालाई।
पक्कै पनि उसलाई कुनै पनि हालतमा पैसा चाहियो, उपभोग गर्नु पर्यो उसले चाहेको कुरा, यसले नि के गर्छ, यसको उपाय के हुन सक्छ?
एकदम नै एक्ज्याक्टली हो। मैले यो यस्तो खालको एउटा सांस्कृतिक रूपमा यसलाई हामीले चाहिँ स्थापित गर्न थालिसकेपछि, मूल्य मान्यताको रूपमा लिइसकेपछि के हुन्छ भने तपाईँको समस्या चाहिँ त्यसले त्यसको सामाजिक राजनैतिक अरू हैसियत देखिने भयो क्या। अघि मैले त्यो उपभोक्ताले उसको अरू हैसियत पनि झल्किने भयो।
हो,
अनि सबै मान्छेलाई के हुन्छ भने म पनि त्यो माथिल्लो हैसियतको हुन खोज्छु होइन, त्यो नक्कल गर्ने कुरा हो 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 हो।
त्यही त, चाडपर्व आफ्नो हैसियत प्रदर्शन गर्ने एउटा माध्यम बनिरहेको छ।
अनि नसक्नेले पनि के गर्छ, त्यसले हैसियत देखाउँछ भने त म पनि मेरो हिसाबमा चाहिँ सामाजिक हिसाबले अरू हिसाबले म गरिब त होला तर मेरो सामाजिक हैसियत कमजोर छैन भनेर देखाउनुतिर लाग्छु।
हो, होडबाजी चल्छ।
अनि त्यसले गर्दा यो हजुर त्यो तपाईँको यो नकारात्मकतातिर लाने, यसले चाहिँ अपराधतिर लाने, भ्रष्टाचारतिर लाने होइन, यो कुराहरू चाहिँ त्यसले स्थापित गर्दै जान्छ र एक हिसाबले भन्दा त्यो समाजलाई नै तपाईँको भ्रष्टीकरण गर्नको लागि यसले एकदम नै ठुलो काम गरेर हुन्छ होइन। यो संस्कृति जुन संस्कृतिको मूल अर्थ
हामी यही बाटोमा, खराब बाटोमा गइरहेको हो आजको दिनमा।
अनि अहिलेको जुन तरिका छ, अहिले जसरी हामी चाडपर्व मनाइराखेका छौँ अनि सरकारको अघि भने जस्तो सामान्य बजार अनुगमन गर्ने, बजारलाई नियन्त्रण गर्ने होइन, अनुगमन गर्ने पनि हैसियत राख्दैन होइन सरकारले। त्यसमा सरकारले त्यो सोच विचार गरिकनै गरेको छैन हो। राज्यले नै के भनिराखेको छ भने हामी चाहिँ अब नव उदारवादी अर्थनीतिमा जाने भनेको छ। त्यो जाने भनिराख्दाखेरि त्यसका खराबीहरूबाट आफ्ना उपभोक्ताहरूलाई, आफ्नो नागरिकलाई कसरी जोगाउनुपर्छ भनेर सरकारले कहिले नै सोचेको छैन होइन, त्यसो देखिँदैन। त्यो कारणले गर्दाखेरि हामी अहिलेको अवस्थामा चाहिँ यही खालको राज्य संयन्त्र भइराख्ने हो र यही खालको अनुशासनहीन र छाडा बजार भइराख्ने हो भने अनि हामीलाई त्यसको चाहिँ काउन्टरका लागि गर्नुपर्ने जति पनि कुराहरू छन्, प्रतिरोधका लागि गर्नुपर्ने कुराहरू छन्, व्यक्तिगत, सामुदायिक र अरूबाट गर्नुपर्ने पहलहरू छन्, ती चिजहरू हामीका नभइराख्दाखेरि चाहिँ के लाग्छ भने वास्तवमा यो हामी नकारात्मकतिर नै गइरहेछौँ र यसले चाहिँ अघि केशव दाइले पनि भन्नुभयो अपराधीकरण नै बढाउँछ, हिंसा नै बढाउँछ र त्यसले समाजलाई भ्रष्टीकरण गर्नेतिर लगिरहेको छ।